नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनको कार्यक्रम कालिका संवादमा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। नेपालको राजनीति यति बेला मोडिएको अवस्था छ, प्रतिनिधि सभा पुनर्स्थापना भएको अवस्था छ र दलहरूको आन्दोलन रोकिएको अवस्था छ र अब सरकार बनाउनको लागि जोड घटाउको हिसाब सुरु भएको छ। आज कालिका संवादमा हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेत। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कांग्रेसलाई त यति बेला ठुलो भाग हातमा लाग्दैछ, यो जोड घटाउको हिसाबमा तपाईँहरूको सक्रियता कस्तो छ?
यो अहिले कांग्रेसको भागमा ठुलो हिस्सा लाग्दैछ अथवा भाग लाग्दैछ भन्ने भन्दा पनि नेपालको प्रजातान्त्रिक आन्दोलनको इतिहासमा 7 सालदेखि 62-63 को आन्दोलन हुँदै संविधान निर्माणको कामदेखि लिएर संविधान कार्यान्वयन गर्ने कुरासम्ममा नेपाली कांग्रेसले आफ्नो लिडिङ रोल मात्रै होइन, निर्णायक रोल खेलेको छ। त्यसकारणले गर्दाखेरि नेपाली कांग्रेस लोकतन्त्रका लागि, जनजीविकाका लागि, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा विकास गर्न लागि र आर्थिक समृद्धिका लागि निरन्तर रूपमा चाहिँ प्रयास गरिरहेको पार्टी हो। त्यसले कुन बेलामा चाहिँ आफूलाई हात लाग्छ, कुन बेला लाग्दैन भन्ने हिसाब किताब गर्ने भएदेखि योभन्दा अघिको निर्वाचनमा जुन बेलामा हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीको नेतृत्वको सरकार थियो, म पनि त्यो क्याबिनेटमा मन्त्री थिएँ, यहाँले नै पृष्ठभूमिमा भन्नुभएको थियो, सञ्चार मन्त्री थिएँ म पनि। त्यतिखेर चुनाव कांग्रेसले हार्छ, अहिले चुनाव गर्न हुँदैन भनेर चाहिँ कांग्रेसका शुभचिन्तकहरूले पार्टी सभापतिज्यू लगायत हामी जस्ताहरू समेतलाई पनि कुरा गर्नुभएको थियो। र हाम्रो नेताले, हाम्रो पार्टीले, कांग्रेस पार्टीले कांग्रेस जित्ने र हार्नेसँग सरकार छैन, यो मुलुकमा अहिले प्रजातन्त्रले जित्नु पर्यो, संविधान कार्यान्वयन हुनु पर्यो, होइन?
बस्नेत जस्तो यहाँहरूकै नेता शेखर कोइरालाले एउटा अभिव्यक्ति दिइसक्नु भएको छ बुधबार, उहाँले भन्नुभएको छ यो बेलामा कांग्रेस प्रतिपक्षमा बस्ने अडान लिनुपर्छ भनेर उहाँले यो धारणा दिइरहनु भएको छ।
त्यो त
तपाईँहरू सरकारको लागि चाहिँ दौडिने कि नदौडिने?
म आउँदैछु। त्यस्तो खालको अब भूमिका निर्वाह गर्दै आएको पार्टी अहिले हामीले चाहिँ आफू हार्छ भने पनि चुनाव गराउँछौँ, तर जित्ने र हार्ने कुरा भन्दा पनि हामीले हाम्रो नेतृत्वमा बनाएको संविधानलाई कार्यान्वयन गर्नुपर्छ र यो निर्वाचन प्रक्रिया वा पद्धतिलाई जीवित राख्ने ढङ्गको संविधानलाई जीवित राख्नुपर्छ। चुनाव त भोलि पनि हुन्छ नि भन्ने किसिमले कांग्रेस अगाडि बढेको पार्टी हो। र अहिले जहाँसम्म को जुन परिवर्तनको कुरा छ, अहिले हालसालकै कुरा हो कि प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा भङ्ग गरेर चाहिँ अब ताजा जनादेशमा जाने भन्ने किसिमले उहाँहरूले चाहिँ त्यो जुन भङ्ग गर्नुभयो, जुन कुराले सर्वोच्च अदालतमा यसले चाहिँ प्रवेश पायो, सामान्य सर्वोच्च अदालतले यसलाई पुनर्स्थापित गरिदिएको अवस्था छ। नेपाली कांग्रेसले हिजो निर्वाचन हुन्छ भने पनि हामी निर्वाचन जान तयार छौँ, प्रतिनिधि सभा पुनर्बहाली हुन्छ भने पनि हामी यसलाई स्वागत गर्छौँ भनेर चाहिँ भनेको थियो। र यो पुनर्बहाली हुने बित्तिकै सबभन्दा पहिला स्वागत नेपाली कांग्रेसले गरेको छ यसको बारेमा पनि। र जहाँसम्म अहिले पार्टीका केही नेताहरूले चाहिँ चुनावमा सरकारमा जान हुन्छ हुन्न भन्ने कुरा यो आफ्नो अभिव्यक्तिहरू आउने कुरा त छँदैछ, होइन?
राजनैतिक वृत्तमा एउटा चर्चा के छ भन्दाखेरि ओली समूह र प्रचण्ड माधव समूहले तपाईँहरूलाई भागबण्डाको लागि तानातान गरिरहेको छन् भन्छन्। खास भित्रीको रहस्य खुलाइदिनुहोस् न।
हो, तपाईँले ठिक कुरा भन्नुभयो। अब टेलिफोन जान थालिसक्यो पार्टी सभापतिज्यू कहाँ चाहिँ अब चाहिँ सके आफूलाई समर्थन गरिदियोस्, नभए कांग्रेस चाहिँ नेतृत्वमै सरकार बनाओस् भन्ने किसिमको मनसायहरू हामीले बुझ्न थालेका छौँ, होइन? तर यसको आधिकारिक धारणा चाहिँ पार्टीले निर्णय गरेर ल्याउला, त्यो आधिकारिक धारणा, होइन?
यदि कांग्रेसले साथ दिएन र संसदलाई बचाउन यदि चाहेन भने र कांग्रेस चाहिँ प्रतिपक्षमा बस्यो भने फेरि जाने त विघटनकै बाटो हो। अब तपाईँहरूले संसद बचाइदिने कि सत्तामा जाने कि के छ?
होइन, यसमा कांग्रेसले यतिखेर धेरै गम्भीर, तपाईँले एकदमै गम्भीर प्रश्न गर्नुभयो र कांग्रेसले यतिखेर गम्भीर भएर सल्लाह गरेर सोचेर निर्णय गर्नुपर्छ, है।
हजुर,
त्यो कुरा के हो भन्दाखेरि अहिले कांग्रेस सत्तामा जानुहुन्न भनेर कांग्रेस पार्टीकै नेताहरूले भन्नुभयो जस्तै गरी कांग्रेस सत्तामा गएन भने प्रतिनिधि सभा चाहिँ फेरि भङ्ग हुने अवस्था पनि त छ नि, छैन र? सबभन्दा ठुलो पार्टी, त्यस कारण यसको मतलब जानुपर्छ, त्यही त, यसको मतलब फेरि जानुपर्छ भने होइन है।
138 पुऱ्याउनु त गाह्रो छ।
म जानुहुन्न भन्ने लाइनको मान्छे म पनि हो, त कुन कन्डिसनमा जाने भन्ने मेरो आफ्नो धारणा छुट्टै छ, होइन?
यहाँहरू चाहिँ गृहमन्त्री र अर्थमन्त्री पायो भने जाने हो।
होइन, त्यो होइन। कुरा के हो भनेदेखि चाहिँ संविधानले हिजोका दिनमा म पनि एकजना यो दस्तखत गर्ने, संविधान दस्तखत गर्ने सभासदमध्येको म पनि एकजना हुँ। यो प्रतिनिधि सभा भङ्ग गर्ने जुन परिस्थिति बन्यो, यो परिस्थितिको हक जुन प्रयोग गरे प्रधानमन्त्रीलाई थिएन, अथवा विद्यमान संविधानको कुनै पनि धारामा टेकेर वा उपधारामा टेकेर यो विघटन भएको होइन। र अहिले पार्टीभित्र चाहिँ तपाईँले नै भन्नुभएको जस्तो गरी एकाथरी नेताहरूले चाहिँ सरकारमा जानुहुन्न भनिरहेको अवस्था, अर्को थरी फेरि सरकारमा कांग्रेस गएन भनेदेखि चाहिँ फेरि प्रतिनिधि सभा भङ्ग गर्ने दिन आउन सक्छ। अब विकल्प भनेको के त? सबभन्दा पहिला राष्ट्रपतिज्यू जतिसुकै विवादित त भइसक्नुभयो, तैपनि प्रक्रियागत रूपमा अब सबभन्दा ठुलो पार्टीलाई सरकार बनाऊ भन्नुपर्ने होला, होइन? त्यतिखेर सबभन्दा ठुलो पार्टी को हो भन्दाखेरि अब अहिलेको अवस्थामा चाहिँ नेकपा नै हो। अब नेकपाको फुटिसकेको अवस्था पनि छैन, चुनाव चिन्ह एकअर्काले पाएको अवस्था नै होइन, पार्टी फुटेर दुईवटा भएर चाहिँ अब आएको अवस्था पनि होइन। पहिला त उहाँलाई भन्ने होला, उहाँलाई भन्ने बेलामा अब एउटा माओवादी एकातिर, तत्कालीन माओवादी एकातिर, एमाले एकातिर, वा एमाले माओवादी पनि एकातिर फुटेका, एमाले एमाले फुटेका, माओवादी माओवादी फुटेका, नेकपा अहिले भल्लोगोलो अवस्थामा छ, होइन?
तपाईँलाई के लाग्छ, नेकपा फेरि एकजुट हुन सक्ला कि नसक्ला यो सरकारको लागि चाहिँ?
होइन, अहिले सरकारलाई हुन सक्दैन। सरकारलाई किन हुन सक्दैन भनेदेखि यहाँभन्दा ठुलो नाटक त केही भएन भएर नेपाली जनता त्यसै पनि अब रिसाएर बसेका छन्। उनीहरूलाई भोट हालेका मान्छेहरू लाखौँको सङ्ख्यामा उनीहरूलाई भोट नहाल्ने स्थितिमा पुगिसकेका छन्। फेरि यदि यही हाडको लागि लडाइँ गर्ने, लिने र दिने, खान पाउने र नपाउने, अब पैसा कमाउने नपाउने बिचको लडाइँ हो भन्ने कुरा सबलाई परेको छ। फेरि अहिले सत्तामा जाने बेला फेरि मिले जस्तो गऱ्यो भने त यो कम्युनिस्टहरू कति टुक्रा हुने हो थाहा छैन, है।
बस्नेतजी, जस्तो संसद पुनर्स्थापना भएको भोलिपल्टको दिनलाई निहाल्यो भने प्रचण्ड माधव समूहले देशभरि खुसियाली मनायो, कङ्ग्रेसले के गर्यो?
त तपाईँको
जनताले त्यो प्रश्न गरिरहेका छन् नि।
सुन्नुहोस्, म यो कुरा पनि म भनौँला, त्यसपछि आएर म तपाईँको अहिलेको प्रश्नको उत्तर अलिकति बाँकी छ। र अब अहिले आएर सरकारमा चाहिँ उहाँहरूले नेतृत्व गर्ने अवस्था संयुक्त रूपमा चाहिँ छैन। नभइसकेपछि केपी ओलीजीलाई माधव प्रचण्डजीले ज्यान गए समर्थन गर्नुहुन्न, माधव प्रचण्डजीलाई पनि केपी ओलीजीले गर्नुहुन्न। त्यसपछि यो ठुलो पार्टीको रूपमा चुनाव के अरे यो सरकारमा आउने हैसियत राख्दैन। त्यसपछि काङ्ग्रेसलाई भन्ने हो, मैले बुझेसम्म कांग्रेस पनि जाँदैन। अब त्यसपछि त्यो पनि अब पार्टीले एउटा निर्णयमा पुग्ला, मेरो व्यक्तिगत धारणा हो यो चाहिँ। त्यसपछि आएर फेरि संवैधानिक सङ्कट आउँछ, मधेस केन्द्रीय दलहरूले पनि नेतृत्व बन्न सक्ने कुरा भएन। नभएपछि फेरि संविधान, फेरि के अरे यो प्रतिनिधि सभा फेरि चाहिँ विघटन हुने स्थिति आउँछ त्यसपछि, है।
मिनेन्द्र रिजालले केही दिन पहिले संसद पुनर्स्थापना हुनुभन्दा पहिले उहाँले भन्नुभएको थियो, समाचारहरूमा आएको थियो, देउवा र पौडेल मिले भने र संसद पुनर्स्थापना भए पनि 6 महिनापछि हामी चुनावमा जान सक्छौँ भन्नुभएको थियो नि। त्यो उहाँले केलाई इङ्गित गर्न खोज्नुभयो?
सुन्नुहोस् न, त्यसरी हामीले चाहिँ मिले कांग्रेस उयो कम्युनिस्ट मिल्यो भने यसो हुन्छ, कांग्रेस मिल्यो भने यसो हुन्छ भन्ने कुराको पक्षमा म चाहिँ छैन। काङ्ग्रेसले हिजो राणा शासनलाई समाप्त गर्ने बेलादेखि मैले अघि नै भने संविधान निर्माण र कार्यान्वयन गर्ने बेलासम्म र आजसम्म पनि काङ्ग्रेसले जुन किसिमले चाहिँ अभिभावकीय भूमिका एउटा चाहिँ लिडिङ रोल लिइरहेको छ, फेरि काङ्ग्रेसले गम्भीरताका साथ अबको परिस्थितिलाई पनि कमजोर हुन नदिने गरी, यो संविधान फेरि धरापमा नपर्ने गरी काङ्ग्रेसले आफ्नो निर्णयमा पुग्नुपर्ने हुन्छ।
कङ्ग्रेसकै नेतृत्वमा संविधान बन्यो, संविधान कार्यान्वयनको प्रक्रियामा गयो, तर संविधानमाथि यस्तो ठुलो हस्तक्षेप हुँदाखेरि पनि कङ्ग्रेसमा दुई धार देखियो।
त्यसकारणले
यो त जनताले देखेको दृश्य हो नि।
यहाँ सुन्नुहोस्, कांग्रेस पार्टी कम्युनिस्ट पार्टी जस्तो होइन। सबभन्दा ठुलो नेताले आदेश गरेपछि सचिवालयले मान्नुपर्ने, सचिवालयले आदेश गरेपछि यो चाहिँ स्थायी समितिले मान्नुपर्ने, स्थायी समितिले आदेश गरेपछि केन्द्रीय समितिले मान्नुपर्ने, त्यो हाम्रो होइन। व्यक्तिगत रूपमा विभिन्न दृष्टिकोण राख्न हाम्रो पार्टीभित्र छुट छ, त्यसैले लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी हाम्रो। र पार्टीले निर्णय गरिसकेपछि अनि त्यसको पछि सबै लाग्ने हो। त्यस कारणले दुई धारको विषयमा कतिपयले चाहिँ नेताहरूलाई होइन पुनर्बहाली भयो भने अझ संविधानको संरक्षण हुन्छ भन्ने होला, होइन भनिसक्नु विज्ञप्ति मात्रै होइन भने जनताले किन पत्याएनन्?
हुन त यहाँले सुरुवातमै अलोकतान्त्रिक असंवैधानिक कदमबाट विज्ञप्ति त निकाल्नुभयो, तर जनताले पत्याएन नि।
जबकि नेपाली काङ्ग्रेसले सबभन्दा पहिला विरोध सभा गर्ने नेपाली कांग्रेस। अब प्रसङ्ग आइहाल्यो, म तपाईँको यो पपुलर टेलिभिजन मार्फत यो मिडिया मार्फत भन्न के चाहन्छु भने म रक्तदानको कार्यक्रमको सिलसिलामा खेलकुद विभागको प्रमुख हैसियतले म सुनसरी पुगेको थिएँ, धरानमा रक्तदान कार्यक्रम थियो। त्यसपछि म चाहिँ सप्तरी गएको थिएँ, त्यहाँ चाहिँ 6 गते त्यहाँ म पुगेको थिएँ। त्यहाँ 5 गते म त्यहाँ पुगेँ, 6 गते कार्यक्रम थियो, 5 गते चाहिँ अब यो भङ्ग भएको सूचना आयो।
आइसकेपछि मैले त्यहाँ नेताहरूलाई भनेर 6 गते नै विरोध सभा गर्नुपर्छ भएर हामीले सबभन्दा पहिला विरोध सभा त्यहाँ गरेको हो, जुन कुरा पार्टीले त्यो निर्णय नै गरेका थिएन। मलाई के थाहा छ भने म एउटा नेपाली कांग्रेसको एउटा कार्यकर्ताको हैसियतले नेपाली कांग्रेस यसको विरुद्धमा जान्छ र जाने मात्रै होइन, वडा वडा लेभलसम्म चाहिँ सशक्त रूपमा विरोध गरेर जाने पार्टी नेपाली कांग्रेस हो। वडासम्म पहिल्यै निर्णय गरेर हामीले वडासम्म गयौँ। तर गतिविधि गर्ने बेला उनीहरूले जस्तो सर्वोच्चको आदेश गरेर धरना कस्ने, अनि ढुङ्गामुढा गर्ने, कुटपिट गर्ने, अदालतलाई धम्क्याउने, निर्वाचन आयोगलाई धम्क्याउने, कांग्रेसले यो काम सबै गरेको भए ओहो कांग्रेसले पनि निकै हलचल गर्यो भन्ने थियो होला। त कांग्रेस यो चरित्रको पार्टी पनि होइन। एउटा महत्त्वपूर्ण अभिभावकले यस्ता चरित्र देखाएर भोलि अप्ठ्यारो परेको बेलामा महत्त्वपूर्ण भूमिका खेलेर सबैलाई समेटेर जानुपर्ने हुन्छ। जस्तै 46 सालको जनआन्दोलनमा गणेशमान सिंहज्यूले को नेतृत्व नभए भए कुनै पनि पार्टीले मान्ने स्थिति हुँदैन थियो, कसैको पछि कांग्रेस लाग्ने स्थिति थिएन र कतिपयको उहाँ बाहेकको नेतृत्वलाई मान्ने स्थिति पनि हमेसा थिएन। त्यसैले कांग्रेस त्यसमा पनि गणेशमान सिंह जस्तो मान्छे नेता पाएपछि 46 सालको जनआन्दोलन सम्भव हो। अहिले मुलुक दुर्घटनामा जाने स्थिति आयो भने कांग्रेसले सबैले समेटेर फेरि मुलुकलाई चाहिँ दिशा दिनुपर्ने बेलामा कांग्रेस जथाभावी कम्युनिस्ट बौला जस्तो गरी कराएर हिँडेर हुन्छ।
कतिपयले भन्छन् बीपीको पालामा कम्युनिस्टसँग सहकार्य थिएन, तर त्यस पछाडि चाहिँ कांग्रेस कम्युनिस्टको पछि लाग्यो, कहिले आफू अगाडि दौड्यो, कहिले उनीहरूको पछि लाग्यो। त्यो कारणले गर्दाखेरि पनि कांग्रेसले चुनावमा पराजय बेहोर्यो र अहिलेको यो नतिजा आयो। अबको चुनावमा फेरि यो नियति नहोस् भनेर चाहिँ तपाईँले अग्रसरता लिन नसक्ने। अब
अब सुन्नुहोस्, तपाईँ ठ्याक्कै पोइन्टमा आइपुग्नुभयो। बीपी कोइरालाले चाहिँ कम्युनिस्टहरूसँग सहकार्य गर्दा धोका हुन्छ भन्नुभयो, उहाँले नगर्न चाहेकै हो। र 46 सालको जनआन्दोलनमा कांग्रेसले कम्युनिस्टहरूसँग सहकार्य गर्यो, तर त्यसको लिडरसिप आफूले लियो, होइन? तपाईँले भन्नुभएको कुरा सत्य हो। तर कांग्रेसले त्यो बेलामा चाहिँ कम्युनिस्टहरूलाई साथ लिएको कारणले गर्दाखेरि अलि चाँडो परिवर्तनको सम्भावना चाहिँ रह्यो, तर दीर्घकालीन असर पर्ने कामहरू केहीहरू देखिए। त्यही कारणले गर्दा यसपालि प्रतिनिधि सभा चाहिँ भङ्ग गरेपछि प्रचण्ड र चाहिँ माधव नेपाल समूहले र मधेस केन्द्रित दलहरूले समेत कांग्रेसलाई संयुक्त रूपमा चाहिँ आन्दोलन गर्नु पर्यो भनेर पटक पटक उहाँहरूले आमन्त्रण गरेकै हो। तर कांग्रेस मानेन। किन मानेन भने हामी यो संविधानको विरुद्धमा जनमत तयार गर्ने हिसाबले अथवा यसको विरोध गर्ने हिसाबले हामी आफै सक्षम छौँ। तर भोलि यही क्रियाकलाप गर्दै जाँदा विभिन्न खाले दुर्घटनाहरू भयो। कम्युनिस्टहरू त आफ्नो स्वार्थ पुरा गरेन भने त्यहाँ चाहिँ जस्तोसुकै हिंसा गर्न पनि तयार छन्। जस्तै उदाहरणको लागि नेपाली कांग्रेस अहिंसक तरिकाले आन्दोलन गर्ने तरिकाले चाहिँ आफ्नो चाहिँ कुरा राख्दै हिँडिरहेको अवस्थामा प्रचण्डजीले अब आन्दोलन हामी शाकाहारी आन्दोलन गर्दैनौँ भनेर उहाँले भन्नुभयो। शाकाहारी आन्दोलन गर्दैन भने के त मांसाहारी आन्दोलन गर्ने हो। हिजो 17,000 मान्छेको टाउको काटेर पुगेन, अब फेरि त्यो कुरा सुरु गर्ने भएपछि उनीहरूसँग हामी आन्दोलन किन सँगै गरेर जाने? त्यस कारणले गर्दा पार्टीभित्र पनि उनीहरूसँग मिलेर जानुपर्छ भनेर रामचन्द्र दाइले भने हो नि। तर सभापतिज्यू मान्नु भएन नि, सभापतिज्यू मान्नु भएन। नमानेको कुरा किन ठिक भयो भन्दाखेरि उहाँहरूले त्यति बेलामै हामी अब शाकाहारी आन्दोलन गर्दैनौँ, मांसाहारी आन्दोलन गर्छौँ भनेको अब काटमार सुरु हुने भयो। कम्युनिस्टले काटमारको राजनीति गरेर आफ्नो स्वार्थपूर्तिका लागि, त्यो पनि यहाँ मुलुकमा राजनीतिक परिवर्तनको कुरा, जनताका परिवर्तनको कुरा, जनताका हक अधिकार संरक्षण गर्ने कुरा भन्दा पनि केपी ओलीजीकै भाषामा र प्रचण्डजीकै भाषामा खाना पाउने र खाना नपाउने, पद पाउने र नपाउनेको चाहिँ लडाइँ हो नि यो त, पैसा कमाउने नपाउने बिचको लडाइँ
शेरबहादुर देउवाले बुधबार एउटा आफ्नो अभिव्यक्ति दिने क्रममा भनेको खबर अनुसार उहाँले सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छैन यो निर्वाचनको बारेमा, त्यही भएर निर्वाचनको सम्भावना छ भनेर बोल्नु भएको छ। उहाँले चाहेको भित्रबाट चुनाव हो।
होइन। सुन्नु न, अब एउटा कुरा त अघि तपाईँले कुरा बिचमा रोकिदिनु भयो कि कांग्रेस किन चुलाएर बस्यो, उनीहरूले दीपावली गरे भन्ने पनि भन्नुभएको छ। म त्यो कुरा टुङ्ग्याइदिन्छु। सबभन्दा पहिला सर्वोच्च अदालतको फैसलालाई स्वागत गरेकै नेपाली कांग्रेसले, त्यो सबभन्दा पहिलो विज्ञप्ति नेपाली कांग्रेसबाट आएको छ। भनेपछि फेरि जुलुसै निकालेर चाहिँ अब हिँड्नुपर्ने कुरा छैन यसमा, र देशभरि कांग्रेसले समर्थन गरेको छ। हामी जस्ता कार्यकर्ताहरूले पनि यसको चाहिँ समर्थनमा हामीले आफ्नो अभिव्यक्तिहरू दिइसकेका छौँ र हामीभन्दा पनि जिल्ला सिल्ला सबै ठाउँमा दिइसकेका छ होइन। यो पक्षमा मैले यति भन्न चाहेँ। र त्यसपछि अर्को कुरा, तपाईँ अझ प्रश्न पार्दिन म तपाईँलाई अनुरोध गर्छु। त्यसपछि
शेरबहादुर देउवाले संसद पुनर्स्थापनाको विषयमा जुन किसिमको फैसला आयो, त्यो फैसलामा चाहिँ निर्वाचन सम्बन्धी चाहिँ अन्तरिम आदेश छैन, त्यही भएर निर्वाचनको बाटो खुल्लै छ भन्ने खालको आशय उहाँले दिनुभएको छ।
मैले अब बुझेँ, होइन, म यसमा के कुरा स्पष्ट गर्न चाहन्छु भने नेपाली कांग्रेस संवैधानिक सर्वोच्चतामा विश्वास गर्ने पार्टी हो। नेपाली कांग्रेस कानुनी राज्यमा विश्वास गर्ने पार्टी हो। त्यसैले सर्वोच्च अदालतमा विषयवस्तुले प्रवेश पाइसकेपछि हामीले त्यसका विरुद्धमा धावा बोलेर बस्न जरुरी थिएन, एउटा कुरा। र अर्को कुरा, चुनाव हुन सक्ने सम्भावना पनि थियो, प्रतिनिधि सभा पुनर्बहाली हुने सम्भावना पनि थियो। यो विगतका श्रृङ्खलाले यो कुरा बताएको छ। कुनै बेला प्रतिनिधि सभा भङ्ग हुँदा पुनर्स्थापित भएको छ, कुनै बेला निर्वाचन पनि भएको छ।
संसद पुनर्स्थापना हुँदा त देश झन् राजनैतिक सङ्कटमा गएका दृश्यहरू त जनताले भुलेका छैनन् नि।
सुन्नु न, त्यस कारणले गर्दाखेरि चुनाव हुन्छ भने पनि फ्रेस म्यान्डेटमा जाने कुरा हो। काङ्ग्रेसले स्वीकार गर्ने तयार हुनुहोस् भनेर आफ्ना पार्टीको साथीहरूलाई भनेकै हो। पुनर्स्थापित हुन्छ भने पनि हामी स्वागत गर्छौँ भनेकै हौँ। र हामीले बरु पुनर्स्थापित पनि भएन, चुनाव पनि भएन भने देश अराजक स्थितिमा जान्छ। त्यतिखेर चाहिँ काङ्ग्रेसले धावा बोल्नु पर्ने हुन्छ। कुरा के हो प्रधानमन्त्री, तपाईँ क्लियर भएर बस्नुहोस्। यो पुनर्स्थापित भयो भने मान्नु पर्यो, चुनाव भयो भने मान्नु पर्यो। एउटा चाहिँ पुनर्स्थापित भयो भने नमान्ने पक्षमा कम्युनिस्टहरू एउटा समूह नेकपाभित्रको, अर्को समूह चाहिँ फ्रेस म्यान्डेटमा गयो भने नमान्ने खालको। तर यो दुवैलाई मिलाएर लिएर जाने काङ्ग्रेसको हो। र कांग्रेस अडेर बसेर हामी संवैधानिक सर्वोच्चतामा विश्वास गर्ने र कानुनी राज्यमा विश्वास गर्ने पार्टी भएको हुनाले यो विषयवस्तुले प्रवेश पाएको हुनाले हामी अब त्यसलाई विवादास्पद हुने गरी हामी प्रेसर गर्दैनौँ भनेर भने हो।
जस्तो नेपालको राजनीतिमा हेर्ने हो भने वैदेशिक हस्तक्षेप देखिँदो नदेखिँदो हिसाबमा परेको देखिन्छ। चाहे नेकपा फुट्दाखेरि राजदूतहरूको सक्रियता किन नहोस्, यो यहाँहरूले पनि भोगिरहनु भएको, यहाँहरूले भनिरहनु भएको कुराहरू पनि हो। अहिलेको यो सरकारले यो कदम चाल्नुमा र अब बन्ने सरकारमा भारतीय अथवा छिमेकी राष्ट्रको चासो कतिको पर्ला जस्तो लाग्छ यहाँलाई?
म प्रष्ट बोल्ने मान्छे हो। हेर्नुहोस्, भारतले पहिला नाकाबन्दी गर्ने बेला पनि काङ्ग्रेसले नाकाबन्दी हो भनेर लेखेन भनेर चर्चा परिचर्चा हुने मात्रै होइन, चुनावमा सुद्धा घाटा भयो। मैले त्यतिखेर पनि भारतको यो अघोषित नाकाबन्दी होइन, घोषित नाकाबन्दी हो भनेर हिँडेको मान्छे हो म। तपाईँ अहिले भन्नुहुन्छ भने पनि यो सरकार बन्ने बेला पनि नेकपाको सरकार, तत्कालीन एमाले माओवादी सरकार बन्ने बेला पनि विदेशीहरू खेलोमेलै थियो। केही समय यी गाँडगारा गुरु गरेर कुकुर बेला जस्तो भएर चाहिँ लडाइँ लडाइँ गरेर बस्दा पनि केही समय टिकाउने, तपाईँ चाहे उत्तर भन्नु दक्षिण भन्नुहोस्, खेलोमेलो थियो। अहिलेको पनि यो फेरि हामीले मात्रै भने होइन, उनीहरूकै भाषामा हो। र अहिले पनि यो पार्टी त नेकपा त फुटेको छैन नि अहिलेसम्म। एउटा अध्यक्ष केपीजी, एउटा अध्यक्ष प्रचण्डजी। प्रचण्डजीले विदेशीको इसारामा चाहिँ यो प्रतिनिधि सभा भङ्ग गरेको हो भनेर उहाँले भन्नुभएकै छ। त्यसपछि आएर दक्षिणतिरबाट एउटा कर्मचारी रातारात बस्ने बित्तिकै भोलिपल्ट यहाँको सारा पोलिटिकल सिनारियो चेन्ज भएकै छ। चिनबाट चाहिँ त्यहाँका हरेक यिनीहरूको चाहिँ लफडा हुने बित्तिकै चिनिया एम्बेसडर घरै पछि नेता घरै पछि घुमेको थाहै छ। त्यति मात्रै होइन, चिनको अलिकता भूमिका बढे जस्तो देख्ने बित्तिकै भारतको सक्रियता बुझेकै छ। चिनको चाहिँ भारतको यो प्रतिनिधि सभा भङ्ग हुने बित्तिकै भारतका नेता मात्रै होइन, त्यहाँका बहालवाला कर्मचारी, भूतपूर्व कर्मचारी, मिडियाले अब चिनिया हस्तक्षेप चाहिँ कम भयो, चिनिया चलेर कम भयो भनेकै छ। यो भन्नुपर्ने कुरा, लाज मान्न पर्ने कुरा, डराउनु पर्ने कुरै छैन। हामी प्रष्ट भाषामा चाहिँ हाम्रो यो देशको माटो जोगाउन सके, भूगोल जोगाउन सके, राष्ट्रियता जोगाउन सके, सबै चिज जोगाउन सकेन यहाँ नेता हुने हो, दल हुने हो, यहाँ चाहिँ राजनीति हुने हो। त्यस कारणले गर्दाखेरि कुनै न कुनै ढङ्गले यहाँको यो कम्युनिस्टको सरकार बनेपछि बन्ने बेलादेखि अहिलेसम्मको यो जुन किसिमका घटना परिघटनाहरू हुँदै गए त्यसमा विदेशीहरूको चलखेल भइरहेको छ मात्रै होइन, भारत विदेशीको गोटी बनेर प्रतिनिधि सभा भङ्ग गर्नुभयो यो केपीजीले भनेर उहाँकै पार्टीले भनिरहेछ भने हामीले त्यो कुरालाई पत्याउनु पर्ने स्थिति छ नि।
हस्, व्यस्त समयको बावजुद पनि यहाँसँग भलाकुसारी गर्ने अवसर पायौँ, एकदमै आभारी छौँ।
र मलाई पनि हाम्रो शिव पौडेल तरुण दलको नेता जल हत्या गर्ने मान्छेहरूलाई नेकपाको सरकारले जुन ढङ्गबाट चाहिँ जबरजस्ती उन्मुक्ति दिने काम गरेको छ, त्यसका विषयमा पनि हामी यहाँ केही साथीभाइहरूसँग भेटघाट कुराकानी छलफल गर्ने उद्देश्यले चाहिँ हामी यहाँ आउने बेलामा मलाई तपाईँको यो पपुलर सञ्चार माध्यममा आएर केही कुरा राख्ने मौका दिनुभयो। त्यसैले व्यक्तिगत रूपमा तपाईँ, क्यामेराम्यान साथी र यो होल तपाईँको परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कालिका एचडी टेलिभिजनको कार्यक्रम कालिका संवादमा आज हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतसँग अब संसद पुनर्स्थापना भएपछि कङ्ग्रेसको भूमिका के हो भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। विप्लव काफले बिदा हुन्छु।